बुढी छोराछोरी हुने जातलाई I'm single भन्ने जातलाई केटा भनिन्छ।
अनि त्यो राजाले त मेरो बुढी छैन, छोराछोरी छैन, बिहे गरेको छैन, कन्ने केटा हो भन्दै भनेको हो नि त। त्यही भएर लभ परेको हो।
छ कि छैन तँलाई के थाहा भयो?
तर अब त्यसो भए ओइ मलाई एउटा केटा खोजिदिए त ओइ। हो के?
अब मेरो राज हाँस्दैछ।
एउटा केटा खोज्नु पर्यो यार। गाइजो, मलाई एउटा केटा चाहियो होइन, मलाई एउटा केटा चाहियो राम्रो, जिन्दगीभरि सपोर्ट गर्ने, म छु तिम्रो लागि, आउँछु।
केटा।
ओके, म नम्बर पठाइदिन्छु ल। म छु अरे, म छु आऊ कस्तो। ओके गाइजो, मलाई बिहे गर्ने
तँलाई चक्रेले हेरेन अस्ति?
मान्छे त भाग्यमानी हुन्छ के। Thank you.
तँलाई चक्रेले हेरेन अस्ति?
म कसलाई भनेको त कमेन्ट?
तँलाई भनेको, तँलाई चक्रेले हेरेन?
छ्या, मैले चक्रालाई भाउ मैले दिएको हो र? छ्या, चक्रालाई मैले हेरेको छैन मान्छे नि। नम्बर कति पठाएँ पठाएँ, त्यसलाई मैले जिन्दगीमा कहिल्यै एड गरेको छैन। त्यसको नम्बर कति मलाई कतिचोटि पठाएको छ, नेपाल गएर पनि पठायो, पहिले बराइनमा हुँदा पनि पठाएको थियो, मैले कहिल्यै एड गरेन चक्रेलाई, कसम मलाई ल।
किन? राम्रो छ भने मान्छे।
ए मलाई मन पर्दैन थियो चक्रे, त्यो खेल्न मात्रै म खेल्थेँ।
चाक्रा दुध त देखाउँदैछ।
छ्या, त्यसो जुङ्गा सुङ्गा हेरेर घिन लाग्छ मलाई।
अनि पुती चाट्दाखेरि अनि टक्कसँगले कस्तो अनि राम्रो हुन्छ नि तेरो पिङ्क पुतीमा।
त्यस्तो जुङ्गाले पुती चाट्छ भाँचिने के त हो।
कति हजुर आउने रहेछ, कमेडी छ यो त। यो गिता त मभन्दा पनि कमेडी रहेछ यार।
मेरो पुती चाट्नको लागि त भाग्यमान क्या अरे,
त त कस्तो मभन्दा पनि कमेडी छेछ।
पुती चाट्नको लागि त नि गीताको पावरफुल केटा चाहिन्छ, यस्तो राम्रो, यस्तो राम्रो, हेर यहाँ तलदेखि माथिसम्म मेरो कालो भन्ने काहीँ छैन,
केटी जान्छ तेरो एकजना भाइ हेर्न त्यहाँ नदेखा भन्छु झन्।
यस्तो सेतो पुतीमा।
चक्रेले त नि केटाहरूले के के भन्छ त नि।
भाग्यमानीले भाग्यमान।
ए ट्याप ट्याप गर केटाहरू सबैले, लाइफ सेभ गर केटा हो।
Thank you. Okay, मसँग लभ गर्ने भाइ आइछ एकजना। ल, मैले फलो ब्याक गरेको छु। ल ला, फलै गर्न मिल्दैन त, फेकाइदियो।
कत्रो कत्रो भन्छ त नि। तेरो।
फेकाइदियो है के हो? तपाईँलाई मैले फलो गरेको केदेखि do not दिनु हुँदैछ, फलै हुँदैन। फलो ब्याक गर्नु ल। Thank you so much.
A guys, down tap tap उयो गर है सबैले। हेर्न
राज गइसक्यो।
हेरिराखेको होला नि खै।
मलाई ब्लक हान्दै फेरि ब्लक खोल्दै गर्छ क्या राज, होइन? हेर्न मन छ भने ब्लक खोलेर हेर के, त्यो नौटङ्की के गर्नु। गिता भनेको हिरा हो, हिरा।
अर्काको अर्काको हँसाउँछ अहिले अर्काको यो सुन।
गिता ओइ, गिता भनेको नि विश्वमा एक मात्रै हो के, गिता जस्तो कोही छैन। गिता नम्बर वान हो। गिता भनेको गिता जस्तो कोही पाउँदैन। कस्तो मलाई गिता उसले भन्छ नि,
त्यति त नभने त्यो केटाहरू बाहिर मलाई त्यो मनै पर्दैन त्यस्तो।
साथी बनाउन खोजेको होइन, एक दिन बोलो नि मलाई रुवाएर त अनि जाँदो रहेछ छोडेर ब्लक हानेर। म त अस्ति कति रुवाएँ नि, रुँदा रुँदा आँखा यस्तो भएको छु। Thank you guys.
अघिको लाइफ कहाँ गयो भन्छ त्यसको जिन्दगी।
यस्तो आँखा भएको छ होइन कि म चाहिँ जसको नि माया लागिहाल्छ क्या, कस्तो मलाई कस्तो माया लागिहाल्छ, मेरो फाइदा उठाउँछ नि पो त, सबले फाइदा उठाउँछ नि यार।
र
म चाहिँ माया गर्छु, सबैलाई माया गर्छु। मलाई चाहिँ फाइदा उठाउँछन् सबैले, फाइदा उठाउँछ।
अघिको लाइफ कति अघिको लाइफ नै उयो भयो, बिहान भयो यहाँ। आइडी गयो बाबुजीको।
झाडो भयो झाडो। गाई छ मलाई होइन, मलाई माया गर्ने केटा पाएँ भने म बिहे गर्छु होइन।
गर त प्लिज।
रेली हो के, ढाँटेको होइन। मेरो छोरा छ होइन, मेरो छोरालाई सम्पत्ति पुग्ने मैले कमाएको छु है। मलाई सम्पत्ति चाहिएन, मलाई माया गर्ने, साँचो माया गर्ने केटा चाहिएको के।
अँ, अनि अरू?
रियल्ली हो। मैले मेरो छोराको लागि मैले खुद कमाएको छु, तर मलाई माया, साँचो माया गर्ने मान्छेको जरुरत छ के। मलाई त पैसाको लागि म बिहे गर्दैन के। Thank you guys. त झुटो पनि बोल्नु हुँदैन होइन, म कन्या केटी हो भनेर भन्दिनँ होइन, म बिहे गरेको हो होइन, तर मलाई साँचो माया गर्ने मान्छे चाहियो। मैले यसको छोरा छ, सम्पत्ति दिनुपर्छ भनेर डराउनु पर्दैन। मेरो छोराको लागि सम्पत्ति मैले नै खुद कमाएको छु।
Oh my God, कति छिटो कमाइसकेछ।
Thank you. हो होइन, अहिले मेरो होइन 26, 27, 27, 28 वर्ष भएँ म होइन, त्यत्रो उमेर पनि ठुलो छैन मेरो होइन, 27, 28 वर्षको भएँ। अब मैले पनि नकमाएको होइन, कमाएकै छु होइन, घर बनाएको छु, मेरो जग्गा जमिन छ, घर छ।
ठुलो लाग्यो।
अब फेरि अर्को पनि घर बनायो भने मेरो धरानमा मात्रै 1 करोडको घर हुन्छ। हेर केटी, मैले ढाँटेको होइन।
आम्मा,
अब धरान अनि मेरो छोराको लागि पुग्ने मैले कमाइसकेको छु क्या गाई छु।
अँ, अँ।
मलाई बिहे गर्ने मान्छे त नि भाग्यमानी हुन्छ, साला सुत्ती सुत्ती पाल्छु म। हो, रियल्ली हो।
35, 35 वर्षको भन्छ त नि यहाँ त केटाहरूले त।
अब मैले म कति वर्षको
35 वर्षको।
भाँच्ने, 35 वर्ष त छैन म जियो, मेरो दिदी पुगेको छैन अनि म बहिनी पुग्छ 35 वर्षको। म 50, 51, 52, 53 सालको हो। 53 सालले कति वर्ष पुग्यो?
53 सालले सानै रहेछ।
53 सालले कति भयो गाई छ? सबैले कमेन्ट गर्ने ल। मैले कुनै झुट बोलेको छैन। 28, मैले 28 भनेकै छु त, मैले झुट बोलेको छु? म होइन 50, 51, 52, 53 साले मुङ्सिरको सबैले ल जोड गाई छ, कति भयो?
मङ्सिरको भाग्यमानी रहेछ।
27 वर्षको होइन, ल 27, 28 वर्ष भयो अरे। 28 वर्षको उमेरमा 1 करोड पैसा कमाएर कसैले गर्न सक्छ भन्नु त? भन्नु त गाई छ, दम हुन्छ?
43 साल अरे। 43 साल अरे।
ए भाँचिक्ने, नचाहिने नचाहिने कुरा बोल्छ गाई छ। म 43 साले देखिन्छ।
छोरा कत्रो भयो अरे?
मैले त सानोमै बिहे गरेको नि त। मैले कति 18 वर्षमा मैले बिहे गरेको गाई छु होइन। 19 वर्ष मैले 19 वर्ष नपुग्दै मेरो छोरा जन्मिसकेको थियो।
छोरा कत्रो भयो?
अहिले मेरो छोरा 9 वर्षको भयो
फोन आयो।
है गाई छु। र मलाई एउटा राम्रो मान्छे, साँचो माया गर्ने मान्छेको आवश्यकता छ के। र म गाई छु, मसँग बिहे गर्ने मान्छे त नि भाग्यमानी हुन्छ। म खुद नेपालमै बिजनेसम्यान छु। मेरो बिजनेस छ नेपालमा, मेरो होटल छ, मेरो दोकान छ धरानमा, मेरो घर छ।
अँ, अँ,
रियल्ली हो। तर म एक्लै छु के।
अँ,
सम्पत्ति कमाएर नि के गर्ने यार?